प्रदेशका कृषि तथा पशुपन्छी विकास मन्त्री मधुसूदन पौडेलले हेटौँडामा एक बोकालाई माला लगाइदिएका छन्। पाँचौं बाख्रा दिवसको अवसरमा आइतबार आयोजित कार्यक्रमको उद्घाटन गर्ने क्रममा उनले बोकालाई सयपत्री फूलको माला लगाइदिएका हुन्। कार्यक्रम उद्घाटनपछि नेपालमा बाख्रा पालन व्यवसायको सम्भावना र चुनौती विषयक गोष्ठीमा बोल्दै मन्त्री पौडेलले अब सरकारले कृषकलाई दिने अनुदान उत्पादनमा आधारित हुने बताएका छन्। विगतमा प्रदेश सरकारले वितरण गरेका अनुदान वास्तविक किसानको हातमा भन्दा कागजी प्रक्रिया मात्र पुर्याउने गैर किसानको पुल्टामा परेको गुनासो आएपछि मन्त्रालयले नीति फेरेको उनले स्पष्ट पारेका छन्। सोही कार्यक्रममा नेपाल बाख्रा पालक व्यवसायी महासंघका अध्यक्ष गोविन्द प्रसाद सुवेदीले सरकारी कार्यविधिले वास्तविक किसानलाई भन्दा नक्कली किसानलाई सघाएको आरोप लगाएका छन्। सुवेदीले बाख्राको बड्क्यौलाबाट प्रारम्भिक मल बनाएर बेच्दा मात्र पनि दाना खर्च उठ्ने सम्भावना भए पनि सरकारले मल प्याकेजिङ र बजार व्यवस्थापनमा ध्यान नदिएको गुनासो समेत गरेका छन्।